यार, यो त गाडी जानलाई गराएको रहेछ।
सल्युट गोर्खालाई मेरो सल्युट, किन भन्दाखेरि एकदमै धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले चाहिँ।
कुरा के हुन्छ भने नगरपालिकाको युनिट नगरपालिकाले चलाउने हो, वडाको युनिट वडाले चलाउने हो, होइन? हामीले उहाँहरूलाई प्रेसर गर्ने हो, पठन पठन गर्ने उहाँहरूको काम हो। त्यस कारणले मैले अहिले तपाईँहरूकै अगाडि, सबैको अगाडि मैले उहाँलाई भनेको कारण के हो भने यो एउटा प्रेसर पनि हो उहाँलाई।
मेसा नमस्कार।
नमस्ते।
Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा देख्न सक्छौँ हामीले रुटिन अफ घोराही देख्न सक्छौँ। योबाट आयोजना गरेको हाम्रो सरसफाइ कार्यक्रम छ, त्यसमा हाम्रो पछाडि देख्न सक्छौँ झाडुहरूदेखि लिएर सम्पूर्ण चिजहरू हाम्रो नगरपालिकाबाट आइसकेको छ र हामीले अब वितरण गर्ने कार्यक्रम हुँदैछ।
म रुटिन बसाल्ने भनेको युथहरूले हो, होइन? अब तिमीहरूले पनि जहिले पनि अब प्रोग्राम अर्गनाइज गरिसके पछाडि चिफ गेस्ट कसैलाई बनाउँछौ, कसैलाई के गर्छौ भनेपछि चिफ गेस्ट इन टाइममा आएन भने त्यहाँ प्रोग्राम सुरु गर्नु। अर्कोपल्ट के हुन्छ भने चिफ गेस्टलाई ओहो अब म टाइममा जानुपर्ने रहेछ है होइन भन्ने हुन्छ कि।
ग्लोभ्सहरू लगाउनु सुरु गरौँ। Hello hello. हाम्रो यहाँनिर यी झाडुहरूदेखि लिएर के के ग्लोभ्सहरू चिजहरू आइसकेको छ होइन। धन्यवाद। चाहिँ हामी अब मास्क सास्क लगाएर अलिकति त्यो ग्लोभ्सहरू राखेर रेडी भइसकेको छ। मेयर साहबको आउने टाइम पनि भइसकेको छ होइन। देख्न सक्छौँ अब यहाँनिर फोहोर फाल्ने गाडीदेखि लिएर सम्पूर्ण चिजहरू हामीले व्यवस्थापन गरिसकेका छौँ। देख्न सक्छौँ हामीले यहाँनिर फोटोसोटो खिच्छौँ अनि त्यहाँबाट काम साम हुन्छ। हामी अब रुटिन अफ घोराहीबाट पनि हामी लाइभ जाँदैछौँ र त्यस बाहेकको कुराहरू अब हाम्रो होस्टमा हुनुहुन्छ हाम्रो फ्यामिलीकै मेम्बर होइन, स्वस्तिका चौधरी। अनि यतातिर हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। देखि लिएर सम्पूर्ण कार्यहरू राम्रोसँग चल्दैछ। प्रहरी हाम्रो साथी हामी सँगसँगै साथ दिएरै काम गर्दैछौँ होइन।
सञ्चालित सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक नमन। आजको यस कार्यक्रममा यसै गरी हार्दिक अनुरोध गर्दछु।
मेयर साहब नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ हजुर? यस्तो अभियान चाहिँ आज मात्र नभएर एउटा डेमो टाइपको हो र आफै एउटा चाहिँ मान्छेले गर्नुपर्ने चिजहरू, त्यो भएर हामीले एउटा सानो सन्देश मात्र दिन खोजेको। यसबाट आज काम गरिसकेपछि हाम्रो सहर पुरै सफा हुन्छ भन्ने पनि छैन, तर आज हामीले काम गरेपछि मान्छेमा चाहिँ एउटा भन्छ चेन्ज आओस् भन्ने किसिमले गरेको हाम्रो एउटा कार्यक्रम हो। के छ, कस्तो लागिरहेको छ हाम्रो अभियानमा? राम्रो भइरहेछ नि। हाम्रो स्वस्तिकाजीलाई सोध्छु, कस्तो लागिरहेछ तपाईँलाई आज कार्यक्रम?
एकदमै रमाइलो लागिरहेछ काम गर्न पाउँदा।
हो र? ठिक छ ल। कस्तो अनुभूति भइरहेछ?
दामी दामी।
हामीले चाहिँ यसो सफा गर्दै अनि यहाँनिर गाडी छ त्यहाँको हामी अगाडि अगाडि त्यसरी नै हामीले कामहरू गरिराखेका छौँ। हाम्रो तुलसीपुर चोकदेखि दामोदर चोकसम्म हामी जान्छौँ अहिले चाहिँ।
हल्का केही योगदान दिइसकेको छु र म क्यामेरा स्पेसल म अलिकति यसलाई दर्शाउनु पऱ्यो, मान्छे सामु चाहिँ ल्याउनु पनि पऱ्यो, त्यो भएर मैले भ्लग गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामी हिँड्दा हिँड्दै हामीले मान्छेहरूको कुराहरू पनि सुन्यौँ, जस्तो कि अब जस्तो कि मान्छे कोही मान्छेले भन्छ नि त, ए यो अगाडि क्यामेरा तर्सा छ होइन, अब क्यामेराको लागि होला यो होला त्यो हो, क्यामेराको लागि भयो भने मान्छे सरसफाइमा निक्लेको छ, अगाडि बढेको छ, यो नै सबभन्दा ठुलो कुरा हो नि। यतिका मान्छेहरू जुट्नु भएको छ होइन, त्यही नै हो सबभन्दा ठुलो कुरा। सल्युट गोर्खालाई मेरो सल्युट, किन भन्दाखेरि एकदमै धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले चाहिँ। ल फाइनली चाहिँ अहिले हाम्रो नेमदाङको पनि आइसक्नु भएको छ होइन, मेम्बरहरू एसिस्टेन्टहरू, धन्यवाद उहाँहरूलाई पनि। यहाँनिर भित्र पनि हुँदै हो कामहरू। यो भित्रको यो सुकियाको पात निकाल्ने हो के हो?
बलिहाल्छ है के
के निकाल्ने?
यो प्लास्टिकहरू
निकाल्ने बोरा चाहियो,
बोरा चाहिँ यो अलिकति लेट भयो कि ग्रुप चाहिँ अगाडि। हाम्रो स्पिड लास्टै फास्ट छ होइन, तर टिमसँग चाहिँ म्याच गर्न नसके हो कि।
यस्तो गरेर फोटो खिच्ने यो खानेभरि अलि सतर्क भनेर गुटखा बन्दै गर्नु पर्ने भयो।
के चिज बढी देख्यो हाम्रो? गुटखा नै धेरै छ जहाँ पनि,
हर्क रेभोल्युसन।
गुटखा धेरै भयो भन्ने कुरा आयो। जनता गुटखा कम गर्नु पर्यो, स्वास्थ्यलाई पनि हेर्नु पर्यो, वातावरणलाई पनि हेर्नु पर्यो होइन। ल ल सरसफाइ अभियानमा
हुनु त यस्तो गरेर कहाँ हुन्छ अब यहाँ मान्छे बाइक
मान्छे लोड्छ, मान्छे मरिजाला, हिँड्दिन घाइते होला, यसो चाहिँ ठोकिएला होइन।
भोलि एउटा सूचना निकाल्नु
यो यसरी चाहिँ राख्न नपाउने हाम्रोमा।
पूर्ण सामग्री भित्र लगेर नफुकाएमा होइन भने त्यो उठाइदिने। एक दुई ठाउँ उठाउने हो भने अलिक बल्छ खालके।
दुई चार ठाउँ उठाउनु नि पर्यो।
अनि भन्ने मात्रै नगर्ने हो भने त कहाँबाट मान्छे
हो एकदम।
रजना सुलो नि त्यत्रो ढुङ्गा फुकायो यार, त्यो निर्माण गर्न पाइयो, मेसिनलाई ल्याएर खनाउन पनि पाइयो।
कहाँ रे? रजना सुलो नि। भन् भन्। यहाँनिर पनि यो पहिले पढ्यो होला यो।
अब यो भित्रको पढेर यहाँ नाला फाल्छ।
अब पानी सबै यहीँ आउने हो, बाँध लायो यो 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 हो, यो त भँदै होइन त यार, यो त गाडी जानलाई गराएको रहेछ।
हो,
यो निर्माण कार्य यहाँ यसको तोडफोड त रहेछ, तर यसलाई छिटो गर भन्नु पर्यो सर है।
यो भन्दा यसलाई उठाएर त्यो भित्र फालिदिनु पऱ्यो।
होइन यो फेरि हाल्छ कि उसको त्यो गाडीको सामान निकाल्न, त्यो त टायर राख्नलाई यसो गराएको यसले, मैले बुझिहालेँ नि, ऊ चढाइसकेको छ त्यो।
गाडी जानलाई गराएको रहेछ। हाम्रो यहाँनिर चाहिँ एउटा मिठो फोटोसुट भइरहेछ होइन, हाम्रो कुलदीप दाले उता खिच्दै हुनुहुन्छ।
अब कन्सियस पनि बनाउने हो, अवेरनेस पनि गर्ने हो होइन। यो वडाको अनि नगरपालिकाको जो सरसफाइको लागि त्यहाँ त दसौँजना मान्छे छन् नि त, तिनीहरूलाई पनि परिचालन गर्नको लागि वडा अध्यक्षज्यूहरूले पनि आफू यो त तपाईँको वडा भन्नुभयो, 15 नम्बर वडा भयो, यहीँबाट जित्नु भएको जनप्रतिनिधि हुनुहुन्छ भनेपछि अब मेयरलाई पनि तपाईँहरूले दबाब दिनु पर्यो त्यो होइन।
एकदम
कहाँ सरसफाइ गर्ने मान्छेहरूलाई चाहिँ हप्तामा एक दिन चाहिँ एटलिस्ट यो ठाउँमा यो जो कति राम्रो देखिया छ ग्रिनरी, तर हामी नजिक गएर हेऱ्यौँ भने त्यहाँ गुड्काको खोलहरू, प्लास्टिकको खोलहरू छ, त्यो चाहिँ सफा गरिदिनुलाई हप्तामा एकपटक भए पनि परिचालन गर्न अनुरोध गर्नु पर्यो है।
होइन, त्यही त हामीले मैले त्यही भएर यो अहिलेलाई यहाँनिर स्टप गरेर यो नगरौँ भन्नुको कारण के हो भने हामीले पनि सरसफाइको इन्चार्ज सँगसँगै यहीँ आउनु भएको छ, उहाँ पनि होइन, उहाँ पनि आउनु भएको छ, उहाँ नै हो पठन पठन गर्ने।
हजुर।
एउटा कुरा के हुन्छ भने नगरपालिकाको युनिट नगरपालिकाले चलाउने हो, वडाको युनिट वडाले चलाउने हो होइन। हामीले उहाँहरूलाई प्रेसर गर्ने हो, पठन पठन गर्ने उहाँहरूको काम हो। त्यस कारणले मैले अहिले तपाईँहरूकै अगाडि सबैको अगाडि मैले उहाँलाई भनेको कारण के हो भने यो एउटा प्रेसर पनि हो उहाँलाई, किन पब्लिकको अगाडि मैले भनेको भए नत्र म एक्लै पनि उहाँलाई भन्न सक्थेँ होइन, तर सबैको अगाडि यो जिम्मेवारी तपाईँको हो भनेर उहाँलाई भन्नुको कारण के हो भने यो प्रेसर पनि हो। त्यस कारणले भोलि इमिडिएटली भोलि नै लक्ष्मणजी होइन, उहाँलाई मैले यहीँ तपाईँहरूकै अगाडि पब्लिककै अगाडि भोलि इमिडिएटली कतिजना मान्छे खटाउनुपर्छ, 2 जना 4 जना मान्छे कतिजना खटाउनुपर्छ, यो क्यारीलाई पुरै क्लियर गरेर पानी चार्नलाई दमकल पनि चाहिएन, दमकललाई दमकलकै ठाउँमा युज गर्ने, पानी चार्नको लागि कुनै खानेपानीको संस्थाको अथवा कुनैको ट्याङ्करमा आएर ट्याङ्करबाट चारौँला, दमकल पनि प्रयोग गर्नु जरुरी छैन होइन। यो क्यारी क्लियर गर्ने काम चाहिँ भोलि तपाईँको।
हस्, धन्यवाद।
बनाउला।
अगाडि उसलाई गरिदिउ न, मेन हेड क्याप्टेन पाउनुहुन्छ। ल हस् ब्रदर, ल धन्यवाद एकदमै है। नेक्स्ट टाइम पनि सम्झिन्छौँ नि फेरि। हस् ल बाई।
हुन्छ नि, लाइक के के छ त्यहाँ कमी कमजोरी, त्यो पनि त्यहाँको समितिहरूलाई
त्यो गर्ने हो, सही हो त्यो
कस्तो अरे?
लाइक छैन कि एउटा राम्रो टोइलेट पनि हेर्नु, टोइलेट पनि राम्रो छैन होइन। एउटा कुरा जस्तो होइन, हामी मात्रै जाने कुरा हुन्न नि त, लोकल हामी मात्रै जाने कुरा हुन्न नि त, धेरै धेरै बाहिरबाट पनि पर्यटकहरू आउने हो कि नै? त्यो हुनाले चाहिँ
नै
धार्मिक स्थलको एउटा कमी कमजोरी पत्ता लगाउने, जाने त्यहाँ भन्ने कुरा गर्ने
होइन। त्यसको चाहिँ शौचालयहरू यताउता छ नि त, फोहोर छ नि त, त्यसको लागि चाहिँ हामीले केही न केही गर्न पर्ने हुन्छ क्या।
त्यो गर्ने।
लाइक हामी मात्रै जाने कुरा हुन्न नि त।
अहिले कोही नजाऊ धार्मिक त्यो सब अमिचेर हुन्छ।
ल अब चाहिँ हामीले यो कार्यक्रम सुरु गरिसके पछाडि तत्कालैबाट नगरपालिकाले चाहिँ मान्छेहरू खटाएर यहाँनिर काम सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो भनेको चेन्ज भनेको यही नै जस्तो लाग्छ मलाई होइन। यहाँनिर देख्न सक्नुहुन्छ मजाले कामहरू सुरु भइसकेको छ। भनौँ न भनौँ भनौँ न भनौँ
हामीले त भन्नुपर्छ के भन्छ नि,
होइन, त्यो भन्नुपर्ने कुरा होइन नि त, यो त आफ्नो अगाडिको सरसफाइ हुँदाखेरि
होइन, मैले भनिरहेको छु यहाँको सरसफाइ चाहिँ के को यहाँको टोलमा आउनुपर्ने, हामी चाहिँ बानी 14को अनि 12को 13को यहाँ आइसकेका छौँ।
हो, हामी 17 18 आइरहौँ।
अनि 15 नै हो यो।
15को मान्छेले त
टोलको मान्छे त आउनु पर्यो क्या, किनभने एउटा घरको एउटा आफैले सफा गर्न सिक्नु पर्यो।
हो। हामीले यत्रो सफा गऱ्यौँ होइन, तर यहाँबाट मान्छेहरू चाहिँ कोही पनि झर्नु भएन नि त।
एउटा पनि झर्नु भएन।
छतबाट हेर्नु भएको छ, देखाइदिनु पर्ने हुन्छ जस्तो कि यहाँनिर देख्नुहोस्, भित्र जानुभयो लुक्नुभयो होइन। यसरी चाहिँ हाम्रो समाजमा चाहिँ यो खालको परम्परा छ भनेर हामीले हल्का देखाउन खोजे मात्र। यो देखाएर हुने के हो भन्दाखेरि मान्छेमा आफै पनि लज्जास्पद होस् क्या, एउटा म निक्लेन भन्ने खालको। हामीले चाहिँ होइन लगभग हाम्रो भिक्टोरिया फ्यामिलीबाट हामीले कलेजबाट मान्छेहरू सबैलाई इन्भाइट गरेको हो, तर एउटा मात्र यस्तो व्यक्ति चाहिँ ऊ एउटा कुनै पनि स्वतस्फूर्त रूपमा चाहिँ यहाँनिर यो कलेजकै टी सर्ट लगाएर आइपुगेको छ, उसलाई चाहिँ धन्यवाद होइन। अनि उहाँहरू त हाम्रो होस्टै हुनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। कस्तो लाग्यो तपाईँलाई आज चाहिँ हाम्रो यो हामीले गरेको जुन काम छ?
यो काम एकदमै
तारिफ योग्य,
तारिफ योग्य अनि राम्रो, एकदमै काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलो लाग्यो आफ्नो काम गर्दाखेरि। आउने दिनहरूमा पनि हामीले यस्तै यस्तै क्याम्पेनहरू गर्नुपर्छ। हामीले चेन्ज मात्रै भन्छौँ, एउटा शब्दमा मात्रै हुन्छ, व्यवहारमा चाहिँ परिवर्तन गर्न सक्दैनौँ, व्यवहारमा उतार्न सक्दैनौँ। तर हामी चाहिँ अब युथहरू चाहिँ डटेर लाग्नुपर्छ। अगाडिको अग्रजहरूलाई यो अवेरनेस पनि हो, चेतावनी पनि हो। अब हामी चाहिँ आउने दिनहरूमा अग्रजसँग सहकार्य गर्दै युथहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ।
वाह वाह भन्दै।
ओ वाह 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 वाह।